यो भारतको प्रधान सेनापतिले जे बोल्यो त्यहाँको शासन पद्धति लथालिङ्गे रहेछ, गन्जागोल रहेछ, बेठिक रहेछ, अनुशासनहीन रहेछ भनेर त्यहाँको प्रधान सेनापतिले बोलेको कुराले प्रमाणित हुन्छ। त्यसकारण त्यसको निम्ति घोर भर्त्सना गरिन्छ। प्रधान सेनापतिले त्यस्तो बोल्नु हुँदैन।
भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवानेजीले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली जनता वास्तवमा 3 करोड नेपाली जनता आफ्नो भूमिको रक्षाको लागि मर्न तयार छ।
1962 देखि रडाको मचाइराखेको, किचङ्गलो खिचङ्गलो गरिराखेको भूभाग अब फिर्ता ल्याउने।
तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
अध्यक्ष महोदय, यो विषयमा धेरै कुरा सुनिसकेपछि नीति तथा कार्यक्रम लामो भयो, विस्तृत भयो भन्ने गुनासो आयो। राम्रै भयो त, लामो भयो, विस्तृत भयो, सरकारले जम्मै कुरा देखाएर रहेछ, सबै कुरो जाने रहेछ, सबै कुरो लेख्दो रहेछ भन्ने पो भन्नु पर्थ्यो त। त्यति धेरै कुरा सरकारलाई ज्ञानै थिएन कि, सरकार बुझ्दै बुझ्दैन थियो कि, छोटकरीमा ट्याक्क ट्याक्कै अरू दुईटा बुँदा मात्रै लेखेर ल्या भए पो विरोध गर्नु पर्थ्यो। त्यस कारणले त्यतापट्टि म यो लामो भयो, ठुलो भयो, पेज धेरै भयो, बुँदा धेरै भयो भन्नेहरूको ध्यानाकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, सरकारको ध्यानाकर्षण सर्वत्र रहेछ, स्रोत साधनले भ्याएसम्म जम्मै काम गर्ने रहेछ, गजबको सरकार रहेछ यो, गजबको चाहिँ कार्यपत्र, कार्यनीति, कार्ययोजना, नीति पो बनाएछ भन्नुपर्ने हो। मैले पनि पढेँ, उहाँहरूले पढ्नुभयो कि पढ्नु भएन मलाई थाहा भएन, पढे जस्तो चाहिँ लागेन। किनभने 1 नम्बरदेखि 276 नम्बरसम्म जम्मै पुनः लेख्नु पर्ने भने त नपढेको कुरो भयो नि। कुन बुँदामा के विषयमा के बेठिक भयो, यो बुँदामा यो विषयमा यो बेठिक भयो भन्न सक्नु पर्यो नि अध्यक्ष महोदय, त्यो चाहिँ भन्न सकिएन। त्यसो भएको हुनाले मैले पढ्दाखेरि चाहिँ केही कुराहरू कार्यान्वयन नै गर्ने अठोट गरेको रहेछ, केही कुराहरू सैद्धान्तिक निरन्तरता दिने कुरा ड्याङ ड्याङ लेखेको रहेछ, केही कुरा चाहिँ प्रयास गरौँला पनि भनेको रहेछ, केही कुरा आजैबाट सुरु गर्ने, अब सुरु गर्ने भनेको रहेछ, केही सैद्धान्तिक प्रतिबद्धताहरू अडलका साथ ठ्याक ठ्याक राखेको रहेछ, सामाजिक दायित्वहरू म यो बेहोर्छु, यसरी बेहोर्छु, यति गर्छु भनेर कार्यपत्रले भनेको रहेछ। अध्यक्ष महोदय, कामकै प्रतिबद्धता पनि गरेको रहेछ, यो काम चाहिँ गरिछाड्छु भने पनि रहेछ, अब यत्रो कुरो भने रहेछ। त्यसकारणले विपक्षी नेपाली काङ्ग्रेस अल्छी भयो कि प्रतिपक्षी नेपाली काङ्ग्रेस पार्टी अल्छी भयो कि, मलाई साह्रै पिर लाग्यो। त्यो पार्टी अल्छी भयो भने विरोध कसले गर्ने, कुन विषयमा गर्ने, कुन बुँदामा गर्ने? त्यस कारणले 24 घन्टा समय पाउँदा पनि 63 पेजको सानो बुकलेट राम्रोसँग पढ्न पाएनछ। पुनर्लेखन गरौँ रे। पुनर्लेखन के भने के अङ्ग्रेजीमा लेख्ने, उर्दूमा लेख्ने, किन लेख्ने, के कारणले लेख्ने, कुन कुन बुँदामा लेख्ने, कसरी लेख्ने इत्यादि कुरा आएन। यो पुनर्लेखन हुँदैन, यही पास हुन्छ। अध्यक्ष महोदय, यसलाई गजबसँग बजेटमा ठ्याक्क यो कामको निम्ति बजेट यति भनेर अब अर्थमन्त्रीले ठ्याक ठ्याक ल्याउनुहुन्छ, त्यसपछि काम ढक ढक हुन्छ। त्यसो भएको हुनाले किताब पढ्न सजिलो छैन अध्यक्ष महोदय, किताब पढ्न असाध्यै गाह्रो छ। ध्यान योग कर्मको संयोगले पढ्न सकिन्छ, इमानपूर्वक हेरेपछि सत्य देखिन्छ, बेइमानी मिसायो भने झुटमा फसिन्छ। यो सिद्धान्त हो। हेराइ र देखाइको मिलन भएपछि कर्मयोग चाहिन्छ, ईर्षा दम्ब डाहाबाट त्यो देखिँदैन अध्यक्ष महोदय। त्यसैले म स्पष्ट साथ भन्छु, यो सरकार अहिले यस प्रकारको कार्यनीति ल्याएकोमा गाउँलेले उत्पादन गरेका हरेक सामान सरकारले सुरक्षा सहित गरेर प्रबन्ध गरेर आफैले किनेर मुख्य मुख्य घना बस्तीहरूमा ल्याएर पुर्याएर ठ्याक ठ्याक जनतालाई बेच्छ। यो काम अहिले यही सरकारले गर्छ।
किन गर्छ? अहिले सरकारको प्रमुख कर्तव्य भनेको यो रोग, महारोग, जुन प्रकारको भाइरस कोभिड-19 नाम गरेको भाइरसको विरुद्धमा यो सरकार एक नम्बरमा प्राथमिकता दिएको छ। हेरे देखिन्छ, एक नम्बर प्राथमिकता। त्यसैले आयात यस्तो गर्यो भनेदेखि आयात घट्छ, हाम्रो आत्मनिर्भर बढ्छ, सहरमा उत्पादित कृषकलाई चाहिने चिज सरकारले बोकेर लान्छ। सरकारकै गजब गजबका हजार हजारवटा मालवाहक सवारी साधनहरूलाई गाउँ गाउँमा पुर्याउँछ। गेडा गुडी, अन्न पात, फल फुल, तरकारी जो जे छ त्यो झरप झुरुप लिन्छ, फेरि सहरमा ल्याएर बेच्छ। यस प्रकारको कार्य अहिले यो महामारीमा गर्नु परेको छ। यसले आन्तरिक कारोबार बढ्छ, विदेशी खाद्य सामग्रीहरू घटेर जान्छ, आपत बिस्तारै आयात बिस्तारै घट्दै जान्छ, नेपाली आत्मनिर्भर हुन्छ। अध्यक्ष महोदय, सरकारको अहिलेको मुख्य काम मध्ये यही काम हो। त्यसकारणले मन्त्री, सांसद, नेता राहत बाँड्ने कर्मी होइनन्। मैले फेरि पनि भने, राज्यको संयन्त्र छ यहाँ, वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म कार्यपालिका छ यहाँ। त्यसकारण यो काम स्थानीय तहलाई यो सरकारले दिइआएको छ। बजेटले, यो कार्यनीतिले त्यही भनेको छ, बजेटले त्यसलाई सपोर्ट गर्छ। उपचार पद्धति, बजेट, औषधि, स्वास्थ्यकर्मी सबैलाई उचित व्यवस्था गर्छ। यो बुदामा यो कुरा पुगेन भनेर भन्न नसकेको हुनाले पुनर्लेखन चाहिँ फेरि हुँदैन अध्यक्ष महोदय। त्यसैले म केही कुराहरू भन्न चाहन्छु। भूपरिवेष्टित नेपाल भनेको थियो, अब त भूजडित नेपाल भयो। अब भारतबाट मात्रै समुद्रमा जाने होइन, चीनबाट पनि समुद्रमा जाने, त्यस्तो बनाइयो। यही सरकारले गर्यो नि त्यो, यहाँभन्दा अगाडिको सरकारले गरेन, त्यसले थाहा पाएन। प्रहरी अख्तियारका हाकिमलाई झ्याक झ्याक समातेर भ्रष्टाचार मुद्दा लाएर जेल हाल्ने पनि यही सरकारले गर्यो। त्यसैले सडकका बालबालिकाहरूको व्यवस्था माग्ने, सडकमा माग्नेहरूका तातिका व्यवस्थापन गर्यो, अब छैन। यस्तै कृषि औजार उत्पादनका रोजगारी सिर्जना, सामाजिक जनजीवनका थप क्षति हुन नदिनका निम्ति सुचारू रूपले काम गर्यो, आन्तरिक स्रोत परिचालन गर्यो। अन्तर्राष्ट्रिय श्रमजीवी श्रम बजारमा सङ्कुचित भयो भन्छ सरकारलाई थाहा छ नि, अन्तर्राष्ट्रिय श्रम बजार सङ्कुचित भयो, के कारणले? कोरोनाले। अब के गर्छ? रोजगारी दिन्छ। कसलाई दिन्छ? ती विदेशमा बसेका युवाहरूलाई नेपाल आएपछि दिन्छ, नेपालमा बेरोजगार भएर बसेका युवाहरूलाई दिन्छ। कसले दिन्छ? यो सरकारले दिन्छ। कहिले दिन्छ? यही आर्थिक वर्षदेखि दिन्छ। त्यसो भएको हुनाले नेपालमा सरकारको पहिलो प्राथमिकता रोजगारी पनि भएको छ, अनि त्यो महारोगलाई उपचार गर्नको निम्ति पनि काम भएको छ। त्यसैले अर्को पनि भनेको छ यसमा, रोग प्रतिरोधी क्षमता गर्न निरोधात्मक कार्यक्रमहरू सञ्चालन गर्ने भनिएको छ। सरुवा रोग गर्दै गरेन, देख्दै देखेन, सरुवा रोग त देख्दै देखेन। नेपालमा यत्रो भए भए महामारी भएको त सरकार बोलेन भनेको कुरालाई एकचोटि म हेर्न भन्छु, 41 बुँदादेखि स्वाइँ स्वाइँ 55-56 बुँदासम्म, 61 बुँदासम्म त्यही कुरा लेखेको छ। कहाँ भयो यो? त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय विमानस्थलहरू, राष्ट्रिय सीमाका प्रमुख नाकाहरू हेल्थ डेस्क राख्ने भनिएको छ। त्यसै गरेर अझै त्यतिले नपुगेर सैनिक अस्पताललाई पनि गैर सैनिक व्यक्ति समेतले जाँच्ने भनेर अब त्यस्तो प्रक्रिया अगाडि बढाउने भनेर सैनिक अस्पताललाई बढाइएको छ। त्यसैले म अध्यक्ष महोदय एउटै कुरा निवेदन गर्न चाहन्छु, कोही भोकै पर्दैन, भोकले कोही मर्दैन। आजसम्म कसैले भनेको थिएन, यो भनेको थियो कसैले थिएन। त्यसकारण यो कुरा यही बजेटबाट, यही चाहिँ नीतिबाट लागू भएर जान्छ। यसको निम्ति प्रतिपक्षी सबै दलहरू र नेपालका जति पनि राजनीतिक दलहरू छन् तिनीहरू सबैलाई लागू गर्नुपर्नेछ। स्थानीय उत्पादनको वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने, चुरे क्षेत्रको अनुचित दोहनलाई ट्याक्कै रोक्ने, त्यहाँ चाहिँ दोहन हुन नदिने। त्यति मात्र भएन, अझ के हो त भने भारतले जुन प्रकारले अन्याय गरेर 1962 देखि रडाको मचाइराखेको, किचङ्गलो खिचङ्गलो गरिराखेको भूभाग अब फिर्ता ल्याउने, नक्सा पनि त्यही अनुसारको अब सार्वजनिक गर्ने। यो आजसम्म कुनै सरकारले भन्न सकेका थिएन अध्यक्ष महोदय, यही सरकारले भन्यो आजसम्म। त्यसै हुनाले अब अन्तिममा त्यो भारतको प्रधान सेनापतिले जे बोल्यो, भारत लथालिङ्गे देश हो, मैले भन्न मिल्दैन थियो होला, अर्काको देशको शासन पद्धति, तर त्यहाँको शासन पद्धति लथालिङ्गे रहेछ, गन्जागोल रहेछ, बेठिक रहेछ, अनुशासनहीन रहेछ भनेर त्यहाँको प्रधान सेनापतिले बोलेको कुराले प्रमाणित हुन्छ। त्यसकारण त्यसको निम्ति घोर भर्त्सना गरिन्छ। प्रधान सेनापतिले त्यस्तो बोल्नु हुँदैन। धन्यवाद।
माननीय खिमलाल भट्टराई, समय 10 मिनट। यसपछि माननीय तारादेवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, हामी 2067-68 को नीति र कार्यक्रमको विषयमा छलफल गर्दैछौँ र आज मैले यो विषयमा चर्चा गर्दाखेरि यो नीति र कार्यक्रम अत्यन्त सामयिक रूपमा प्रस्तुत भएको छ। यो यस अर्थमा सामयिक छ कि यसले अहिलेको नेपाल राष्ट्रको आवश्यकतालाई सम्बोधन गरेको छ र अहिलेको नेपाली जनताको चाहना र सपनालाई सम्बोधन गरेको छ। हुन त यहाँ कतिपय मान्यज्यूहरूले यो सपनाको पोको भनेर पनि भन्नुभयो, तर यो सपनाकै हिसाबले हामीले चर्चा गर्ने हो भने पनि यो सपना नेपाली जनताको सपना हो र नेपाल राष्ट्रको सपना हो। र सपनाहरू पुरा हुन्छन् कि हुँदैनन्? सपनाहरू कसैले सपना पुरा नहुने ठान्छ र कसैले सपना पुरा गरेर देखाइदिन्छ। र एक कहिलेकाहीँ हामीलाई यस्तो लाग्थ्यो, नेपाली जनताको लोड सेडिङको सपना के पुरा होला र, हामीलाई त्यस्तो लाग्थ्यो। तर आज सरकारले नेपाली जनताको लोड सेडिङको सपनालाई, लोड सेडिङबाट मुक्त हुने जुन सपना थियो नेपाली जनताको, त्यो सपना आज मुक्त भएको छ, त्यो सपना पुरा भएको छ। र सडक मानवहरू, बालबच्चाहरू, बुढाबुढीहरू सडकमा यत्तिकै फालिएको, कुकुरसँग सुतेको त्यस्तो देख्दाखेरि यो कसरी पुरा होला, यो पुरा हुन सक्ने कुरा होला र उनीहरूको जिन्दगी पनि एउटा मानवीय जिन्दगी त्यो सम्भव होला कि नहोला यस्तो लाग्थ्यो। तर आज सडक मानव मुक्त भएको छ। सडक मानवहरू, सडकमा बालबालिकाहरू देखिँदैन र वृद्ध वृद्धाहरू पनि देखिँदैन, जोगी मगन्तीहरू पनि देखिँदैन। त्यस रूपमा हाम्रा सडकहरू सडक मानव मुक्त भएको स्थिति छ। यो पनि एउटा सपना थियो, त्यो सपना पनि पुरा भयो। तुइन मुक्त नेपालमा होला, यो चाहिँ हुन नसक्ने कुरा, यो सरकारले यत्तिकै यो चाहिँ एउटा गफ गरिराखेको छ भन्ने हिसाबले पनि यहाँ चर्चा हुने गर्थ्यो। तर आज देश तुइन मुक्त भएको छ, खुला दिशा मुक्त नेपाल भएको छ। दक्षिण एसियामा पहिलो देश हो यो नेपाल, खुला दिशा मुक्त देश भएको छ। काठमाडौँका सडकहरू खाल्डाखुल्टी मुक्त सडकहरू सम्भव होला र यस्तो लाग्थ्यो। चिल्ला सडकहरू सम्भव होला र हामी चिल्ला सडक हेर्नको लागि, खाल्डाखुल्टी मुक्त सडक हेर्नको लागि वा राम्रा सडकमा गुड्नको लागि चाहिँ विदेशै जानुपर्छ कि भन्ने लाग्थ्यो। तर आज काठमाडौँका सडकहरू वास्तवमा त्यो दुरावस्थाबाट मुक्त भएका छन्। यस अर्थमा सपनाहरू जसले सपना देखाउँछ र वास्तवमा सपना देखाउनेसँग एउटा प्रतिबद्धता भयो भने, सङ्कल्प भयो भने ती सपनाहरू पुरा पनि हुन सक्ने रहेछन्। आज नेपाल यो चाहिँ व्यवहारबाट नेपाल सरकार वास्तवमा भन्ने हो भने अग्नि परीक्षामा चाहिँ खरो साबित उत्रिएको छ, पास भएको छ र उसले जे कुरा भनेको छ जनताको बिचमा, राष्ट्रको बिचमा, ती चिजहरूलाई पुरा गरेर देखाइदिएको छ। र वास्तवमा आज पनि यदि हामीले यसलाई सपना ठान्छौँ भने यी चिजहरू पनि पुरा हुनेछन्। आज नीति कार्यक्रममा जे चिजहरू आएका छन्, जे नीतिहरू उल्लेख गरिएका छन्, ती नीतिहरू वास्तवमा पुरा हुनेछन्। जे कार्यक्रमहरू यहाँ पेश गरिएको छ ती कार्यक्रमहरू पुरा हुनेछन्, ती कार्यक्रमहरू सम्पन्न हुनेछन् भन्ने कुरा मैले त्यो विश्वास यहाँ प्रकट गर्न चाहन्छु। अर्को कुरा हामीले अलिकति चाहिँ यो व्यञ्जनको हिसाबले पनि यसको व्याख्या गर्ने कोसिस भयो। व्यञ्जनकै हिसाबले हेर्ने हो भने पनि आज नेपाललाई हामीले वास्तवमा भन्ने हो भने एउटा यसको इम्युनिटी पावरलाई हामीले बढाउनु पर्नेछ, यसको क्षमतालाई हामीले बढाउनु पर्नेछ। त्यो क्षमतालाई बढाउनको लागि हामीले कृषिमा सुधार गर्नुपर्नेछ, पर्यटनमा सुधार गर्नुपर्नेछ।
त्यसपछि हामीले ऊर्जाको विकास गर्नुपर्नेछ र अरू औद्योगिक क्षेत्रमा पनि हामीले धेरै परिवर्तन ल्याउनु पर्नेछ, विकास गर्नुपर्नेछ। यस हिसाबले हाम्रो राष्ट्रको इम्युनिटी पावरलाई हामीले बढाउनु पर्नेछ। 84 व्यञ्जनको हिसाबले यसको व्याख्या गरिन्छ भनेदेखि पनि त्यो ठिकै छ, यसमा हामीले चाहिँ परिवर्तन गर्नुपर्छ, यो गलतै भयो मलाई यस्तो लाग्दैन। तर यो कुरा के हो भने हाम्रो राष्ट्रको क्षमतालाई अभिवृद्धि गर्नको लागि जे चिजको आवश्यकता छ त्यो चिजहरूलाई चाहिँ आज नीति र कार्यक्रमले उल्लेख गरेको छ। अर्को कुरा काव्यको हिसाबले पनि यसलाई हामीले व्याख्या गरौँ। प्रतिपक्षी दलको नेताले बोल्नुभयो यो खण्ड काव्य भयो। काव्यको हिसाबले हेर्ने हो भने पनि यो नीति र कार्यक्रममा वास्तवमा भन्ने हो भने जनताको एउटा हर्षको आँसु हामीले त्यहाँ देख्न सकिन्छ, खुसी प्रकट भइराखेको हामीले देख्न सकिन्छ र जनतामा खुसी छ, एउटा चाहिँ हर्षको आँसु छ। कम्तीमा पनि सरकारले हाम्रो चिजलाई सम्बोधन गर्यो। जस्तो एउटा गरिब जनताको कुरा गर्ने हो भने गरिब जोसँग एक आना पनि जग्गा छैन वा एक धुर पनि जग्गा छैन, उसले हामीलाई भूमि सरकारले दिने भयो। हामी भूमिहीनहरूको समस्या सरकारले सुन्यो। सुकुम्बासीहरू हामीले चाहिँ आज सयौं वर्षदेखि प्रताडित भएका हामी सुकुम्बासीहरूलाई कम्तीमा पनि सरकारले अब लाल पूर्जा दिने एउटा अठोट व्यक्त गरेको छ भनेर वा फुसको छाना हुनेहरू गरिब जनताहरू झुपडीमा बास भएकाहरू उनीहरूले आज चाहिँ हामीले हेर्ने हो भने ती जनताको एउटा आशाको सञ्चार ती जनतामा गराउने नीति र कार्यक्रम प्रस्तुत भएको छ। यस अर्थमा हेर्ने हो भनेदेखि यो एउटा काव्यको रूपमा एउटा चाहिँ कर्णप्रिय त्यस खालको एउटा दस्तावेजको रूपमा चाहिँ यो प्रस्तुत भएको छ। मलाई लाग्दछ यी सबै हिसाबले हेर्ने हो भनेदेखि चाहिँ यो नीति र कार्यक्रम अत्यन्त सामयिक र आजको आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले यो आएको छ। अब कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त गर्ने, नेपाललाई कोरोना भाइरस सङ्क्रमणबाट मुक्त गर्छु भन्ने त्यो अठोट यो दस्तावेजमा आएको छ। मैले यसको बारेमा धेरै चर्चा गर्नु परेन। आज अस्पतालहरूलाई हामीले बलियो बनाउने कुरा, नयाँ अस्पताल खोल्ने कुरा जुन कुरा गरिएको छ यो आजको आवश्यकता हो। स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी जोड दिएको छ। त्यसपछि कोरोना भाइरसको सङ्क्रमणबाट त्यसलाई रोकथाम गर्ने, त्यसलाई नियन्त्रण गर्ने र सङ्क्रमितहरूलाई उपचार गर्ने जुन सङ्कल्प, जुन योजना यहाँ प्रस्तुत भएको छ यो वास्तवमा सामयिक छ र सही छ। अर्को कुरा हामीले आज चाहिँ कोरोना भाइरसको सङ्क्रमणको यसलाई चाहिँ निर्मूल गर्ने, यो समस्यालाई समाधान गरेर अगाडि जाने कुरा हामी सोच्छौँ भने यो बहुआयामिक छ। अब देशमा भोकमरी आउन सक्छ, हामीलाई यस्तो लाग्छ। यदि भोकमरी आउन सक्छ भन्ने हामी ठान्छौँ भनेदेखि कृषिको विकास हामीले गर्नै पर्ने हुन्छ, कृषिमा हामीले परिवर्तन ल्याउनै पर्ने हुन्छ। आजको परम्परागत ढङ्गले यो हुन सक्दैन। अब यसमा व्यवसायीकरण र यसलाई औद्योगिकरण गरेर अगाडि जानै पर्छ। त्यसको लागि आवश्यक पर्ने चाहे त्यो सिँचाइको कुरा होस्, चाहे सडकको कुरा होस्, चाहे बजारको कुरा होस्, बिउ बिजनको कुरा होस् वा अरू पनि आवश्यक चिजहरू जुन चिजलाई यो नीति र कार्यक्रमले सम्बोधन गरेको छ, यस अर्थमा यो सही छ। मैले यस रूपमा चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा हामीले रोजगारीसँग यो कोरोना भाइरससँग जोडिएर आज हामीले चिन्ता व्यक्त गरेको कुरा के हो भने आज लाखौँ लाख विदेशमा काम गरिरहेका युवाहरू स्वदेश फर्किनेछन् भनेर त्यसको कल्पना हामीले गर्दैछौँ। आज फर्किरहेको स्थिति पनि छ। हो, त्यो युवा श्रम शक्तिलाई अब देशमा हामीले रोजगारी सिर्जना गर्नुपर्नेछ। यसको लागि पनि हामीले कृषितर्फ नै जोड दिनुपर्नेछ, औद्योगिकरणतर्फ जोड दिनुपर्नेछ र पूर्वाधारको विकासमा हामीले जोड दिनुपर्नेछ। यो चिज नगरिकन हामीले कसरी रोजगारी सिर्जना गर्न सक्छौँ देशमा? कसरी हामी ती चाहिँ त्यो श्रम शक्तिलाई रोजगारसँग जोड्न सकिन्छ, उत्पादनसँग जोड्न सकिन्छ? यस अर्थमा चाहे त्यो कृषि क्षेत्रको कुरा होस्, चाहे औद्योगिकरणको क्षेत्रको कुरा होस्, चाहे हामीले भौतिक पूर्वाधारमा जुन कार्यक्रमहरूलाई अगाडि सारिएको छ ती कार्यक्रमहरूलाई अगाडि बढाउने कुरा होस्, यी सबै कुरालाई यो हामीले चाहिँ यसको कोरोना भाइरस सङ्क्रमणको बहुआयामिक प्रभावलाई हामीले हेऱ्यौँ भनेदेखि यो सही छ। रोजगारी सिर्जना गर्नको लागि भौतिक पूर्वाधार, रोजगारी सिर्जना गर्नको लागि कृषि, रोजगारी सिर्जना गर्नको लागि ऊर्जा विकास, रोजगारी सिर्जना गर्नको लागि अरू चाहिँ औद्योगिकरणका कुराहरू, यी सबै कुराहरू जुन हिसाबले यहाँ ल्याइएको छ यो सबै कुरालाई पारस्परिक सम्बन्ध राखेर हामीले चाहिँ अध्ययन गऱ्यौँ भनेदेखि यो सही छ भन्ने निष्कर्षमा हामी पुग्न सकिन्छ। अर्को कुरा आज हामीले चाहिँ यो नीति र कार्यक्रमले सम्बोधन गर्नुपर्ने अर्को विषय भनेको सङ्घीयता हो। सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा जुन जटिलताहरू देखिँदै आएका थिए, अब चाहिँ चाहे त्यो स्थानीय तहलाई बलियो बनाएर होस्, चाहे प्रदेशलाई बलियो बनाएर होस्, त्यसका जुन समस्या हामीले देख्दै आएका थियौँ, त्यसका विवादहरू जुन थिए त्यसलाई अब हामी सम्बोधन गरेर अगाडि जानै पर्छ। हो, त्यस खालको अठोट कार्यक्रम कार्यक्रमिक प्रतिबद्धता यो नीति र कार्यक्रममा आएको छ। यस अर्थमा पनि आजको सङ्घीयतालाई बलियो बनाउने जुन समस्या हो त्यसलाई सम्बोधन गर्न यो सफल छ भन्ने मलाई लाग्छ। अर्को, समाजवादप्रति हामी प्रतिबद्ध छौँ कि छैनौँ, त्यो दिशामा पनि यो नीति र कार्यक्रम बोलेको छ। लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ बलियो बनाएर अगाडि बढाउने कुरामा पनि यो नीति कार्यक्रम बोलेको छ। र मैले एउटा राष्ट्रिय स्वाधीनताको प्रश्नमा अत्यन्तै स्पष्टताको साथमा यो सरकारले नीति कार्यक्रम मार्फत बोलेको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरा, हामीलाई आज चाहिँ नेपाल राष्ट्रको चित्त दुखाइ छ। चित्त दुखाइ मात्रै होइन, एउटा आक्रोश पनि छ। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेजीले एउटा अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति नेपाली जनतालाई अपमान गर्ने अपमानजनक अभिव्यक्ति हो त्यो। म त्यो अभिव्यक्तिप्रति घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। र भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेजीले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली जनता, नेपाल राष्ट्र कहिल्यै पनि उपनिवेश भएन। जति बेला भारत अङ्ग्रेजको एउटा चाहिँ ब्रिटिस भारत भनेर चाहिँ एउटा उपनिवेशको रूपमा भारत रहेको थियो, त्यति बेला अङ्ग्रेजहरूले हाम्रो देशलाई चाहिँ उपनिवेश बनाउन नखोजेका होइनन्, तर नेपाली जनताले लडेर आफ्नो देशको चाहिँ भूमिको रक्षा गरेको हो। र हामीलाई कसैले चाहिँ धम्क्याउनु पर्दैन, कसैले अपमान गर्नु पर्दैन। नेपाली जनता वास्तवमा 3 करोड नेपाली जनता आफ्नो भूमिको रक्षाको लागि मर्न तयार छ। र हामी उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो घोर अपमानजनक त्यो अभिव्यक्तिको घोर निन्दा र भर्त्सना गर्छौँ। र मलाई लाग्दछ उहाँले त्यो अभिव्यक्ति फिर्ता लिँदा धेरै उपयुक्त हुन्छ र त्यस ढङ्गले नसोचियोस्।
माननीय तारादेवी भट्ट, समय 10 मिनट। यसपछि माननीय जगप्रसाद।